अर्को सगुण निराकार सबै प्राणीको हृदयमा अन्तर्यामी रूपले परमात्मा रूपले बस्नुभएको परमात्मा स्वरूप र अर्को परमात्मा र ब्रह्म रूपको पनि मूल तत्व भगवत स्वरूप जो सगुण साकार हुनुहुन्छ, उहाँलाई साक्षात्कार गर्नु, प्राप्त गर्नु मानव जीवनको लक्ष्य हो। त्यसैका लागि आएका हौँ। तर हामीलाई होस चाहिँ छैन, भगवान पाउन आएको हो भन्ने कुराको होस छैन। होस गुमाएकाहरूलाई के भन्छन् समाजमा? हामीलाई होस चाहिँ छैन, पक्का हो। हिँडिराखेको छ, बिसाएको पनि छैन, अहर्निश यात्रा गरिरहेको छ, तर कहाँ जाने थाहै छैन। त्यो भजन त्यसै गाउनु भएको होइन दिवाकरजीहरूले, जाने कहाँ होला उनै रामलाई थाहा होला। हामीलाई पनि थाहा हुनुपर्ने हो। जीवनको लक्ष्य, जीवन लक्ष्यम नहीं धन पदवी, यत्र च परशिव पद सेवा। पद प्रतिष्ठा प्राप्त गर्नु जीवनको लक्ष्य होइन। यो त कलेज हो, हामी नो कलेज नो नलेज भन्छौँ, तर नलेज वास्तविक के हो त? नलेज इन्ट्युसन हो, अन्तरात्माबाट प्रकट भएको ज्ञान हो, अन्तर्बोध हो। अन्यथा त्यो केवल इन्फर्मेसन हो, कलेक्सन गरिएको इन्फर्मेसन हो। यो मस्तिष्कमा त्यसको सम्बन्ध छ, तर ज्ञानको सम्बन्ध हृदयमा छ। त्यो बोधबाट जागृत हुन्छ, त्यो प्रेमबाट, भावबाट, अनुभूतिबाट जन्मिन्छ। त्यो स्थितिमा पुग्नलाई हामीलाई स्वस्थ शरीर चाहिन्छ। Sound mind in sound body, अर्थात् स्वस्थ शरीरमा स्वस्थ मनको विकास हुन्छ। अब स्वस्थ शरीर बनाउनका लागि हाम्रो शरीरलाई हामीले दुई चारवटा कुराहरूमा ख्याल गर्नुपर्छ, ध्यान दिनुहोला। एउटा निद पर्याप्त चाहिन्छ। धेरै दिनसम्म निद पर्याप्त भएन, निद्रा बिग्रियो भने निद्रा बिग्रिएकै कारणले सयौं प्रकारका रोग लाग्छ। निद्रा बिग्रिनु हुँदैन। भोजन समयमा गर्नुपर्छ, त्यो पनि समय बिग्रिनु हुँदैन। भोक जति छ त्यति मात्रै खानुपर्छ, फेरि त्यो पनि गडबड गर्नु हुँदैन। भोक नभएको बेलामा धेरै र धेरै भोक भएको बेलामा निकै कम पनि लिनु हुँदैन। पानी बिहान उठेर एक दुई गिलास पानी पिउनुहोस्, मन तातो पानी। सम्भव भए हिजो राति तामाको पात्रमा राखिएको पानी चाहिँ उत्तम हुन्छ, नभए बिहान थर्मसकै पानी सही, केही छैन, तर एक दुई गिलास तातो पानी पिउनुहोस्। त्यसपछि नित्य समयमा शौच जाने, टोयलेट जाने बानी गरौँ। यदि समयमा शौच गएनौँ भने फेरि त्यहीँबाट समस्या सुरु हुन्छ। पेटमा समयमा मल निष्कासन भएन पेटबाट भने फेरि पुनः अवशोषण हुन्छ आन्द्राबाट, जसका कारणले गर्दा शरीरमा एसिडिटी, ग्यास्ट्राइटिस, कन्स्टिपेसन बढ्ने र विविध प्रकारको समस्याहरू फेरि उत्पन्न हुन सक्छ। दैनिक शौच नित्य जाने र यदि पेटमा समस्या भएका व्यक्तिहरूले चाहिँ के गर्ने भने दुई गिलास पानी पिएर आयुर्वेदमा केही विधिहरू छन्, योगमा केही विधिहरू छन्, ती नियमहरू पालन गर्ने हो भने फेरि केही दिनबाट पेट ठिक भइहाल्छ। योगमा आसनका दुईटा आसन हजुरहरूले सम्झिनु होला, एउटा ताडासन, अर्को कटिचक्रासन। सम्झिनु है, घर गएर हेरे पनि हुन्छ गुगलमा, ताडासन, कटिचक्रासन। ताडासन भनेको उभिएर सास तान्दै खुट्टाको कुर्कुच्चाले टेकेर शरीरलाई तनक्क तानेर माथि ल्याउने हो, सास तान्दै माथि जाने, छोड्दै तल आउने, केही पटक यो प्रक्रिया गर्ने। र कटिचक्रासन भनेको कम्मरभन्दा तलको भाग नघुमाउने, कम्मरभन्दा माथि मात्रै फुनुक्क घुमाउने, तर मुखलाई देब्रेतिर, शरीरलाई दाहिनेतिर, हात यस्तो गरेर सास तान्दै यसरी। यो हजुरहरूले सिक्नुहोला। केही दिन यो अभ्यास गर्नुभयो भने सही समयमै शौच जाने इच्छा हुन्छ, वेग उत्पन्न हुन्छ। तर त्यसको लागि राति भोजन सही समयमा गर्नुपर्छ। सूर्यास्त पछिको भोजनले क्यान्सर मात्रै जन्माउँछ, ट्युमर जन्माउँछ, सिस्ट जन्माउँछ, ब्लकेज जन्माउँछ। साँझ भोजन नगरेको पनि राम्रो हो। एकपटक यदि भोजन गर्छौँ भने पनि चल्छ, तर पानी चाहिँ बार बार पिउनुपर्छ शरीरलाई, त्यति हो। काँचो चिज बार बार दिनुपर्छ। सूर्यास्तपछि त चिसो चिजहरू, काँचो चिजहरू पनि बन्द गर्नुपर्छ। हो, कति लिने, कसरी लिने काँचो चिज, अचेल धेरै औषधिहरू मिसाइएको हुन्छ भन्ने हजुरहरूको जिज्ञासा हुन सक्छ। पानीमा नुन राखेर त्यसमा हामीले फलफुलहरू या हामीले काँचो खान मिल्ने चिजहरूलाई केही घन्टा डुबाइदियो भने लगभग 80-85% सम्म त्यो निर्विष हुन्छ, विषरहित हुन्छ। र औषधि कम प्रयोग गरिएका वस्तुहरू जो काँचै खान मिल्ने र काँचै खाँदा पनि बोक्रासहित खान मिल्ने चिजहरू छन् भने सकेसम्म बोक्रा पनि सेवन गर्नुहोस्। त्यो बोक्रा हाम्रो शरीरमा पच्दैन, त्यसले के गर्छ, त्यो फाइबर हो, त्यो रेशा हो, त्यसले हाम्रो मलको आन्द्रामा चिप्किएको मललाई, धेरै पुरानो समयदेखि जमेको मललाई पनि त्यसले बाहिर निकाल्छ एउटा। दोस्रो, हाम्रो आन्द्रामा हुने गुड ब्याक्टेरियाहरू, स्वास्थ्यकारक ब्याक्टेरियाहरू पनि हुन्छन्, रोगकारक ब्याक्टेरियाहरू पनि हुन्छन्। ब्याक्टेरियाहरू दुई प्रकारका हुन्छन्। त्यो रोगकारक ब्याक्टेरियाहरूलाई घटाउन र स्वास्थ्यकारक ब्याक्टेरियाहरूको शक्ति बढाउनका लागि त्यो फाइबर तत्त्व निकै राम्रो तत्त्व हो। त्यो फाइबर तत्त्व फल कच्चा पदार्थको बाहिर बोक्रामा बढी पाइन्छ र चामल गहुँभन्दा बढी राम्रो भोजन मकै हो, त्योभन्दा अझ राम्रो जौ हो, त्योभन्दा अझ राम्रो कोदो कागुनो हो। मिलेट प्रजातिका भोजनहरू। गहुँले एलर्जी पनि हुन्छ धेरै व्यक्तिहरूलाई, अचेल मान्छेहरूलाई थाहा छैन दुईटा। एउटा चाहिँ दुधले मलाई असर गरिराखेको छ, नराम्रो गरिरहेको छ भन्ने थाहा पाउँदैन मान्छेले एउटा। अर्को रोटीले, गहुँमा ग्लुटिन भन्ने तत्त्व हुन्छ। त्यो ग्लुटिन भन्ने तत्त्व के हो भने बारम्बार गहुँको पिठोलाई पानी, धेरै पानी राखेर घोलिराख्यो भने घुल्ने पदार्थ जति छोडिसकेपछि अन्तिममा चुइगम जस्तो एकदमै लामो तानिने, नघुल्ने, पानीमा पनि नघुल्ने तत्त्व हुन्छ। हो, त्यो तत्त्व चाहिँ ग्लुटिन हो। त्यो ग्लुटिनले पेटमा धेरै समस्या जन्माउँछ। अहिले अध्ययनबाट के देखिएको छ भने विश्वमा सबैभन्दा धेरै गहुँको रोटीहरू खाने देश भारत हो र सबैभन्दा बढी पेटसँग जोडिएको समस्या भारतमा छ। हामीले धेरै स्वस्थकर भोजन भन्ने सोचेका छौँ, तर त्यो होइन। र बिहान उठिसकेपछि सबैभन्दा पहिले त पानी पिउने, त्यसपछि हजुरहरूले स्नान आदि गरिसकेर, शौच स्नान आदि गरेर स्वच्छ पवित्र भइसकेपछि खाली पेटमा आफ्नो तौल अनुसार चाहिँ निमको पात सेवन गर्नुहोस्। यो एकदम अमृत रसायन हो, अमृत रसायन। बच्चाहरूलाई पनि सिकाउनुहोस्। यो कसरी लिने भन्नु होला, धेरै लिने होइन, थोरै। कति हो म भन्छु, 10 केजीकोले 10 केजीसम्मकाले एउटा मात्रै पात दिने, 20 केजीसम्मकाले दुईटा पात, 30 केजीसम्मकाले तिनवटा पात, 40 केजीसम्मकाले चारवटा पात, 50 केजीसम्मकाले पाँचवटा पात, 60 केजीसम्मकाले छवटा पात। मेरो 65 केजी छ वेट, म 7वटा पात लिन्छु दिनदिनै। मलाई 2-4 दिन मात्रै लिइसकेपछि पनि यसले यति फाइदा गर्यो भन्ने मैले आफूले अनुभव गरेको छु। र मैले अहिले भगवानको बारेमा प्रवचन नगरेर हजुरहरूलाई मैले यस कारण बताउँदैछु, यसले हजुरहरूलाई भलो हुनेवाला छ। स्वास्थ्य राम्रो भयो भने भजन पनि हुन्छ, सेवा पनि हुन्छ। यो ठुलो ठुलो धर्म हो। निमले के गर्छ, कसले खाने कसले नखाने भन्नु होला, नखाने मान्छे कोही पनि छैन। म पनि प्रेसर लो हुने खालको मान्छे हो।
लो प्रेसर हुने व्यक्तिलाई पनि यसले नराम्रो असर गर्दैन। धेरै खानु हुन्न है, फेरि आफ्नो ठ्याक्क मात्रा जति भनेको छ त्यति खानु होला, केही नराम्रो गर्दैन, उल्टै उसले ब्यालेन्स गरिदिन्छ, ब्लड प्रेसरलाई, रक्तचापलाई पनि सन्तुलित गराइदिन्छ। हाई प्रेसर हुनेहरूलाई पनि निकै फाइदा हुन्छ। फेरि मेरो धेरै प्रेसर छ भने धेरै पात नखानु होला। निममा एन्टी इन्फ्लामेटरी गुण छ, एन्टिअक्सिडेन्ट तत्त्व छ, एन्टिभाइरल, एन्टिब्याक्टेरियल र एन्टिफङ्गल प्रपर्टी छ। अब यसले के के गर्छ त भन्नु होला। निमले हाम्रो शरीरभित्र कहीँ न कहीँ दुख्छ नि, पानी जम्मा भएर सुन्निएर इन्फ्लामेसन भनिन्छ मेडिकल साइन्समा त्यसलाई। भित्र कहीँ न कहीँ टाउको दुखिया छ भने पनि भित्र त्यहाँ सुजन भएको,